लागेको कारणले गर्दाखेरि लेग पिस यहाँ छ, देखिएन कि क्या हो। लेग पिसलाई कता गयो लेग पिस? यहाँ लेग पिस छ, जे होस् तपाईँलाई मैले यसमा देखाउँछु। अब ल हेर्नुहोस् है, थोरै मैले चाहिँ आज फर्स्ट टाइम मासु बनाउँदैछु गाइज। ल हेर्नुहोस्, थोरै अदुवाको पेस्ट, लसुन र त्यसै गरेर धनियाँ छ। त्यसै गरेर तपाईँको चाहिँ मासु रेडी छ है। अब चट्ट पहिले हालियो है मसला, पहिले चटक्क लाएर प्याज टन्नै भयो जस्तो लागिरहेछ। प्याज सुरुमा हाल्यो। अब पाँच मिनट जति पाक्न दिने ट्याक्क लाएर। मासु हालियो प्याजसँग। अब यो प्याज एकछिन ग्रेभी हुन्छ, ग्रिल हुन्छ। त्यस पछाडि 2 मिनट जति यसलाई चटक्क लाएर छोपिदिने। ल आज नयाँ प्रविधिबाट बनिरहेको छ। त्यस पछाडि यसलाई यसरी छोपिदिने है। ल फेरि एकचोटि यसलाई पुनः निकालेर चलाउनु पर्छ, किनभने यो तपाईँको चाहिँ भित्र टाँसिन सक्ने सम्भावना हुन्छ। हेर्नुहोस् त, एकचोटि फेरि यसलाई यसरी एकचोटि यसरी, ए पानी निक्लिरहेछ मजाले। कता देखिन्छ? ल यसरी फेरि एकचोटि चलाइदिने, हाल्ने चट्ट लाएर कताबाट। ल यसलाई चाहिँ मरमसला सेटक्क हालिदिनुहोस्। मासु लगभग हाम्रो चाहिँ रेडीको अवस्थामा पुगिसकेको छ। अब यसलाई एकचोटि फेरि पुनः मरमसला हालियो, थोरै अब यसलाई पर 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 भुट्न दिने। त्यस पछाडि थोरै तपाईँले चाहिँ टमाटर र थोरै लसुन अथवा नुन हालिदिने। त्यस पछाडि हाम्रो कार्यक्रम सुरु हुन्छ। अब यसरी हामीले धनियाँलाई प्रशस्त रूपमा मात्रामा पुग्ने गरी धनियाँ हालियो, टक्क फेरि यसलाई छोपिदिने 2 मिनटको लागि।